खास गरी लेखा समूहको कर्मचारीहरू जो अधिकृत हुनुहुन्छ, लगभग प्रदेशमा 39 जना कर्मचारी हुनुहुन्छ लेखाको, अर्थात् उहाँहरू सातौँ तहको हो, सातौँ आठौँ तहको हुनुहुन्छ। उहाँहरूको चाहिँ अब बढुवा त हुनु पऱ्यो, वृत्ति त हुनु पऱ्यो। उहाँहरू 39 जना हुनुहुन्छ, तर उहाँदेखि माथिको पद चाहिँ एउटा मात्रै छ, 9 तह चाहिँ। भनेपछि त बिर्को लाग्यो नि त। हामी त्यसलाई चाहिँ त्यो वृत्ति पथ भन्छौँ, त्यो ल्याडर चाहिँ ग्याप यस्तो पुरा भयो। र अनि दरबन्दी चाहिँ सिर्जना भएन भन्ने उहाँहरूको जिरह हो। त्यसमा चाहिँ यो ओएनएम भन्छ, सङ्गठन तथा व्यवस्थापन ओएनएम भन्छ, गरेर मात्रै हुनुपर्ने भन्ने माग हो।
जस्तो हामी अब 66देखि 72 सालका लेखा अधिकृत रहेका छौँ, सोभन्दा पछिको अरू समूहको शाखा अधिकृतहरू चाहिँ बढुवा भएर आउने भयो। त्यसले चाहिँ हाम्रो वृत्ति विकासमा असर गर्ने अवस्था रहेको छ। हाम्रो माग भनेको चाहिँ अहिलेको यस विज्ञापनलाई स्थगित गरेर ऐनको व्यवस्था बमोजिम ओएनएम प्रक्रिया सकेर सो बमोजिम पुनः विज्ञापन गरिनुपर्ने हाम्रो माग हो।
प्रदेश निजामती ऐन पहिलो संशोधनमा ऐनमा व्यवस्था भए बमोजिम सबै 9 तहका सेवा समूहको कार्यबोझ र कार्यविवरण अनुसार चाहिँ आनुपातिक रूपमा चाहिँ दरबन्दी सिर्जना गरेर मात्रै प्रदेश सरकारले 9 तहको विज्ञापन गर्ने स्पष्ट ऐनमा व्यवस्था गरे तापनि अहिले चाहिँ विशेषतः लेखा समूह लगायत अन्य समूहको ओएनएमै नगरिकन चाहिँ दरबन्दी क्रिएटै नगरिकन चाहिँ जुन आह्वान भएको छ, त्यसले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ मारमा परेका छौँ।